सो हामी आर्थ्रोपोडामा छौँ है। आर्थ्रोपोडाको अब कन्टिन्यू गर्दाखेरि यहाँ के भनेको छ भन्दा पेरिप्याटस है, इम्पोर्टेन्ट कुरा हो, पेरिप्याटस परप्याटस है। यो चाहिँ के हो भन्दा कनेक्टिङ लिङ्क बिट्विन एनिलिडा र आर्थ्रोपोडा है। यो चाहिँ केमा पर्छ? आर्थ्रोपोडामा पर्छ। It's an arthropoda, आर्थ्रोपोडामा पर्छ, बट यो चाहिँ कनेक्टिङ लिङ्क है। कनेक्टिङ लिङ्क पनि इम्पोर्टेन्ट छ, लिभिङ फोसिल र कनेक्टिङ लिङ्कहरू इम्पोर्टेन्ट छ है। सो त्यो अर्को ठाउँमा नै आउन सक्छ, तर यहाँ चाहिँ मैले क्लियर गरिदिइहालेँ। पेरिप्याटस चाहिँ के हो भन्दा कनेक्टिङ लिङ्क बिट्विन आर्थ्रोपोडा र एनिलिडा हो। अनि अर्को छ यहाँ लिम्युलस है। लिम्युलस भनेको चाहिँ के हो भन्दा लिभिङ फोसिल, लिभिङ फोसिल है, लिभिङ फोसिल लिम्युलस। यसलाई चाहिँ अल्सो कल्ड हर्स सुसेप्ट र किङ क्र्याब भनेर पनि चिनिन्छ है। हर्स सुसेप्ट र किङ क्र्याब है। यो चाहिँ के हो भन्दा लिमुलस, लिमुलस चाहिँ horse shoe shaped or king crab भयो। अनि त्यसपछि अर्को यहाँ क्लास छ इन्सेक्ट। सो अर्कोको बारेमा इन्सेक्टा है। Insecta contain mouth parts and salivary gland है। Insecta only contain mouth parts and salivary gland. So mouth parts and salivary gland चाहिँ केमा हुन्छ? इन्सेक्टामा मात्रै हुन्छ। भनेपछि सेलिभरी ग्ल्यान्ड केमा हुन्छ भनेर सोध्यो भने चाहिँ आर्थ्रोपोडामा इन्सेक्टामा मात्रै हुन्छ भनेर भन्नु पऱ्यो। ओन्ली इन इन्सेक्टा है। अब यहाँ अर्को के भनेको छ भन्दा स्पाइडर है। स्पाइडरको एक्सक्रेसन चाहिँ कस्तो हुन्छ? गुवानोटेलिक है, युरिकोटेलिक, युरियोटेलिक यस्तो यस्तो भन्नु छ नि। स्पाइडरको चाहिँ के हुन्छ स्पेसली सोधिरहेको हुन्छ है, गुवानोटेलिक हुन्छ। स्पाइडरको एक्सक्रेसन कस्तो हुन्छ? एक्सक्रेटा भनौँ न, एक्सक्रेटा कस्तो हुन्छ भन्दा गुवानोटेलिक हुन्छ, गुवानोटेलिक, गुवानोटेलिक हुन्छ। सो अनि क्रस्टेसियाको कस्तो भन्दा एमोनोटेलिक है। एमोनोटेलिक भनेको पानीभित्र छ, एमोनियाटेलिक, एमोनोटेलिक चाहिँ निस्किन्छ है। सो यसले चाहिँ एमोनिया रिलिज गर्छ। सो क्रस्टेसियामा है, क्रस्टेसियामा चाहिँ के हुन्छ भन्दा एमोनोटेलिक है, यसले चाहिँ एमोनिया रिलिज गर्छ, एमोनियाको फर्ममा चाहिँ यसले आफ्नो एक्सक्रेटा रिलिज गरेको हुन्छ है। अनि त्यसपछि के हुन्छ वानली स्ट्याटोसिस्ट है। स्ट्याटोसिस्ट भनेको चाहिँ कस्तो भन्दा एउटा यो चाहिँ क्वालिटी हो अरे कि, अनि ब्यालेन्स गर्न सक्ने चाहिँ यसको क्षमता हो अरे है। So it can BALANC balance in water है। अनि त्यसपछि present in some aquatic organisms. So यो खासै इम्पोर्टेन्ट चाहिँ स्ट्याटोसिस्टले चाहिँ के भन्छ ब्यालेन्स गर्न हेल्प गरेको हुन्छ है, कुनै कुनै अर्ग्यानिजममा हुन्छ। त्यसपछि यसको चाहिँ के अरे एक्सक्रेसन कस्तो हुन्छ? एमोनोटेलिक हुन्छ, यो चाहिँ इम्पोर्टेन्ट हो। अनि ग्ल्यान्ड फर्मिङ स्प्रेड थ्रेड्स हो, यो पनि एकदमै इम्पोर्टेन्ट है। स्पाइनेरेट्स है, यो चाहिँ स्पाइनेरेट्सले चाहिँ स्पाइडरमा थ्रेड बनाउँछ है। अनि thread in spider, spider बनाउने चाहिँ ग्ल्यान्ड के हो भन्दा मेड बाई स्पाइनेरेट्स ग्ल्यान्ड है, spinnerets gland, thread made by spinnerets है। यो ग्ल्यान्डले चाहिँ स्पाइनेरेट्स भन्ने ग्ल्यान्डले चाहिँ यो स्पाइडरमा चाहिँ थ्रेडहरू बनाउँछ। अनि त्यसपछि अर्को यहाँ के इन्ट्रेस्टिङ फ्याक्ट है, इन्ट्रेस्टिङ फ्याक्ट पनि हुनसक्छ, black widow spider eats its partner after copulation. So यो ब्ल्याक विडो स्पाइडरले चाहिँ है आफ्नो यो मेल पार्टनरलाई चाहिँ अब सेक्सुअल इन्टरकोर्स पछि चाहिँ अनि खाइदिन्छ अरे है। सो उसको लागि न्युट्रिसनको लागि चाहिँ उसैलाई खाइदिन्छ अरे। सो यस्तो भयो। अनि in prawn only oxygenated blood flow चाहिँ, अक्सिजनेटेड ब्लड मात्रै फ्लो गर्छ अरे प्रनमा चाहिँ है, प्योर ब्लड मात्रै फ्लो गर्छ अरे। सो यो पनि इम्पोर्टेन्ट कुरा हो, in prawn only oxygenated blood flows है, only oxygenated blood flows in prawn. अब यो चाहिँ माइरियापोडा। सो यो माइरियापोडा भन्ने क्लास हामीले जुन पढ्यौँ है, माइरियापोडा, यो माइरियापोडा पनि फर्दर दुईटामा डिभाइड हुन्छ है, एउटा चिलोपोडा एउटा डिप्लोपोडा है। यसको चाहिँ इम्पोर्टेन्ट छ चिलोपोडा अनि डिप्लोपोडा। अब चिलोपोडामा चाहिँ के हुन्छ भन्दा सीबाट आउने के छ सेन्टिपिड है। सेन्टिपिडहरू चाहिँ यसमा चाहिँ चिलोपोडामा पर्छ है, सेन्टिपिडहरू चिलोपोडामा पर्छ। अब सेन्टिपिडको चाहिँ के हुन्छ अरे भन्दा यसको चाहिँ इन्ट्रेस्टिङ कुरा के हुन्छ अरे भन्दा फर्स्ट पेयर अफ लेग छ नि, जुन फर्स्ट पेयर लेग चाहिँ के हुन्छ अरे भन्दा पोइजन क्लमा चाहिँ डिभाइड भएको के अरे ऊ भएको हुन्छ अरे, पोइजन क्ल है। सो यहाँ चाहिँ के हुन्छ भन्दा यो माइरियापोडा छ नि, यो माइरियापोडा चाहिँ दुईटामा डिभाइड हुन्छ, चिलोपोडा र डिप्लोपोडा है। अब चिलोपोडामा चाहिँ सेन्टिपिडहरू हुन्छ। सेन्टिपिडमा चाहिँ के हुन्छ भन्दा फर्स्ट पेयर अफ लेग चाहिँ के हुन्छ पोइजन क्लमा चाहिँ चेन्ज भएको हुन्छ। So first pair of leg चाहिँ कस्तो हुन्छ भन्दा पोइजन क्लमा चाहिँ चेन्ज भएको हुन्छ यसमा। अनि यता डिप्लोपोडामा चाहिँ के हुन्छ भन्दा डिप्लोपोडामा चाहिँ मिलिपिडेहरू हुन्छ है, मिलिपेडे है। सेन्टिपेडे भनेको कस्तो भन्दा 100वटा लेग भएको भनेर मानिन्छ, अनि मिलिपेड भनेको चाहिँ मिलियनवटा लेग भएको चाहिँ मिलिपेड है। यसमा चाहिँ के हुन्छ अरे भन्दा फर्स्ट पेयर अफ लेग चाहिँ फर्स्ट पेयर अफ लेगमा चाहिँ के हुन्छ अरे भन्दा नो लेग है, यसमा लेग हुँदैन। फर्स्ट पेयर अफ लेगमा फर्स्ट पेयर चाहिँ अफ लेग चाहिँ is absent है। First pair of leg absent चाहिँ केमा हुन्छ भन्दा डिप्लोपोडामा first pair of leg absent हुन्छ। अनि त्यसपछि चिलोपोडामा चाहिँ के हुन्छ फर्स्ट पेयर अफ लेग चाहिँ पोइजन क्ल है। यहाँ सिसी भनेर याद गर्न सकिन्छ हामीले, सबै सी छ, चिलोपोडा, सेन्टिपिड अनि त्यसपछि क्ल, पोइजन क्ल। सो माइरियापोडामा चाहिँ दुईवटा हुन्छ, यो पनि एकदमै इम्पोर्टेन्ट कुरा हो, त्यो भएर चाहिँ मैले यसलाई अलि हाइलाइट गरेँ है। सो अब अर्को कुरा चाहिँ के छ भन्दा यहाँ ग्रुप डिभिजन भएको छ है यो आर्थ्रोपोडाहरूको on the basis of development है, कसरी चाहिँ डेभलप हुन्छ भन्ने कुरामा चाहिँ यहाँ डिभिजन भएको छ। यहाँ चाहिँ जान्नु पर्दा भन्दा नि घोक्नुपर्ने कुराहरू चाहिँ अलिक धेरै छ है। आर्थ्रोपोडा फ्यामिलीमा चाहिँ अलि ठुलै छ, धेरै नै छ, लार्जेस्ट फाइलम भयो है। यसको कुरा पनि अलि धेरै छ, इम्पोर्टेन्ट पनि अलि धेरै नै छ। सो फर्स्टमा चाहिँ यो टाइपबाट हेरौँ है, यहाँ मैले यसलाई चाहिँ टाइप है, अब कस्तो कस्तो टाइपको डेभलपमेन्टहरू हुन्छ भन्दा अमेटाबोलस, त्यसपछि पाउरोमेटाबोलस, अनि त्यसपछि हेमिमेटाबोलस, अमेटाबोलस, पाउरोमेटाबोलस, हेमिमेटाबोलस अनि लास्टमा चाहिँ होलोमेटाबोलस। सो यसले के भन्न खोजेको भन्दाखेरि जुन मेटामोर्फोसिस हुन्छ है, जुन फर्म चेन्ज गर्छ त्यो कम्प्लिटली गर्छ कि थोरै गर्छ कि, यही अनुसार चाहिँ यो चारवटा on the basis of development चाहिँ चारवटा डिभाइड भएको छ है इन्सेक्टहरूमा। अनि त्यसपछि अब टाइप भयो। अब त्यसपछि यहाँ डेभलपमेन्टको कुरा गर्दाखेरि जस्तो अमेटाबोलसमा चाहिँ के हुन्छ अरे भन्दा डेभलपमेन्ट के हुन्छ डाइरेक्ट हुन्छ है अमेटाबोलसमा, भनेको लार्भल स्टेज चाहिँ अमेटाबोलसले चाहिँ देखाउँदैन है। अनि त्यसपछि अमेटाबोलस इन्सेक्टहरूले चाहिँ के अरे यो अमेटाबोलस इन्सेक्टहरूले चाहिँ लार्भल स्टेज हुँदैन, डेभलपमेन्टै डाइरेक्ट भयो। अनि त्यसपछि पाउरोमेटाबोलसको पनि डेभलपमेन्ट डाइरेक्ट नै हुन्छ है। अनि त्यसपछि हेमिमेटाबोलसको पनि डाइरेक्ट नै हुन्छ डेभलपमेन्ट। अनि त्यसपछि यो होलोमेटाबोलस छ नि, यसको चाहिँ इन्डाइरेक्ट हुन्छ है, इन्डाइरेक्ट डेभलपमेन्ट हुन्छ यो होलोमेटाबोलस। अब अर्को कुरा गर्दाखेरि मेटामोर्फोसिस है, अब यो मोर्फोसिसको कुरा भयो, मेटामोर्फोसिस। सो अब अगाडि मेटामोर्फोसिसको कुरा गर्दाखेरि के हुन्छ भन्दा यसमा मेटामोर्फोसिस एब्सेन्ट हुन्छ। सुरुको के थियो होलोमेटाबोलस है, सरी अमेटाबोलस, अमेटाबोलसमा मेटामोर्फोसिस एब्सेन्ट हुन्छ। अनि त्यसपछि यसमा चाहिँ के हुन्छ ग्रेजुअल हुन्छ है, ग्रेजुअल मेटामोर्फोसिस हुन्छ। अनि पाउरोमेटाबोलसमा अनि हेमिमेटाबोलसमा चाहिँ इन्कम्प्लिट हुन्छ है, इन्कम्प्लिट हुन्छ। अनि त्यसपछि यसमा चाहिँ यो होलोमेटाबोलसमा चाहिँ के हुन्छ भन्दा कम्प्लिट हुन्छ है, कम्प्लिट हुन्छ। यसमा चाहिँ के हुन्छ अरे भन्दा मेटामर्फोसिस कम्प्लिट हुन्छ। अब अर्को है, योसँगै अमेटाबोलस, पाउरोमेटाबोलस, हेमिमेटाबोलस र होलोमेटाबोलस है। अब योभन्दा अगाडि जाँदाखेरि चाहिँ अर्को टपिक के छ भन्दा लार्भा एन्ड प्युपा है। लार्भा एन्ड प्युपा छ कि छैन है, यो अनुसार चाहिँ अब जस्तो लार्भा एन्ड प्युपा यसमा चाहिँ के हुन्छ, एब्सेन्ट हुन्छ है। अमेटाबोलसमा चाहिँ लार्भा एन्ड प्युपल स्टेज चाहिँ एब्सेन्ट हुन्छ। अनि त्यसपछि अर्कोमा पनि के हुन्छ, यो अगाडिकै हेरे पनि डाइरेक्ट हुन्छ है। जस्तो यो डेभलपमेन्ट डाइरेक्ट भएपछि के हुन्छ, लार्भल स्टेज एब्सेन्ट हुन्छ है। अनि अर्कोमा चाहिँ के हुन्छ, के अरे डाइरेक्ट डेभलपमेन्ट भनेपछि larval stage absent, larval pupal stage absent. अनि यसमा नि के हुन्छ, एब्सेन्ट है, तिनटैमा एब्सेन्ट हुन्छ। अनि लास्टमा चाहिँ के हुन्छ, इन्डाइरेक्ट डेभलपमेन्ट भएकोमा चाहिँ प्रेजेन्ट हुन्छ लार्भल र प्युपल स्टेज। सो अब यसमा चाहिँ के के गर्ने भन्दाखेरिमा अब यो जुन लार्भा छ है, यसको यो मिडलको स्टेज छ नि, यसलाई चाहिँ के भन्छ भन्दा लार्भा एन्ड प्युपा बोथ चाहिँ एब्सेन्ट हुन्छ है। अनि यो मिडल चाहिँ लार्भल स्टेज भन्दा नि यो के बिचको छ नि, यसलाई चाहिँ यहाँ बिचको स्टेजलाई चाहिँ नाम दिएको छ है। अब जस्तो यसमा चाहिँ के हुन्छ, बिचको स्टेज चाहिँ नन है, केही पनि हुँदैन यसमा। अनि यो दोस्रोमा चाहिँ यो पाउरोमेटाबोलसमा चाहिँ के हुन्छ भन्दा बिचको निम्प भनेर भने हुन्छ है, निम्प हुन्छ अरे यसको। अनि अर्कोको चाहिँ के हुन्छ अरे भन्दा नेट्स भनेर राखेको हुन्छ, अमेटाबोलसको भयो। अनि त्यसो अर्को के छ, पाउरोमेटाबोलस है, दोस्रो चाहिँ पाउरोमेटाबोलस हो। पाउरोमेटाबोलसको के भयो भन्दा निम्प भयो है। अनि त्यसपछि हेमिमेटाबोलसको नेट्स भयो। अनि होलोमेटाबोलसको के भयो, होलोमेटाबोलसको स्पेसिफिक केही छैन, लार्भाल प्युपा, अब लार्भा प्युपा भनेर चाहिँ राखिन्छ है। यसमा नि नन भनेर राखौँ, लार्भा प्युपा भनेर चाहिँ यसको चाहिँ स्टेज है। प्रिमिटिभ भनेको यो कम्प्लिट डेभलपमेन्ट हुनुभन्दा पहिला चाहिँ यो नेट्स निम्फहरू हुन्छन् है यसमा। अनि अब जस्तो इक्जाम्पलको कुरा गर्दा फाइनल्ली चाहिँ इक्जाम्पल चाहिँ के हुन्छ, सिल्भर फिस है। अमेटाबोलस चाहिँ सिल्भर फिस भयो। अनि त्यसपछि अर्कोको, अनि त्यसपछि पाउरोमेटाबोलस चाहिँ के भयो, कक्रोच भयो है। कक्रोच है, याद गरौँ, कक्रोच चाहिँ के भयो भन्दा पाउरोमेटाबोलस भयो। अनि हेमिमेटाबोलस चाहिँ के भयो भन्दा ड्रागन फ्लाई है। ड्रागन फ्लाई चाहिँ के भयो, हेमिमेटाबोलस भयो। अनि त्यसपछि हाम्रो यो कम्प्लिट चाहिँ के अरे यो लार्भा प्युपा भन्नेहरू चाहिँ के भन्दा मस्किटो है, मस्किटो। सो म यसलाई जुम आउट गर्छु एकचोटि, जुम आउट गर्दाखेरि अलिक सजिलो हुनु पनि सक्छ। सो यस्तो भयो है। के भयो भन्दाखेरिमा एकचोटि सबै कम्प्लिट रिभिजन गरौँ है एउटा। यो अमेटाबोलसमा चाहिँ के भयो भन्दा डेभलपमेन्ट चाहिँ डाइरेक्ट भयो, अनि त्यसपछि मेटामर्फोसिस एब्सेन्ट भयो, अनि त्यसपछि लार्भल प्युपा चाहिँ एब्सेन्ट भयो, अनि त्यसपछि यसमा चाहिँ केही बिच स्टेजहरू भएन है। सो यसलाई चाहिँ के भन्छ भन्दा इमेच्योर इन्स्टारहरू भन्छ है। इन्स्टार भनेको कस्तो भन्दा जस्तो यो मेटामर्फोसिस भन्दा नि यो फर्म चेन्ज गर्छ नि, इक्डाइसिस भन्छ नि, जुन चाहिँ काँचुली फेर्ने भन्ने हुन्छ नि, हो त्यो चाहिँ त्यो गर्दाखेरि चाहिँ यो बिचको स्टेज है instar, first instar, second instar, instar, third instar जस्तो। सो मैले के जस्तो कुनै एग छ है, पहिला एग छ एउटा, अनि त्यसपछि एग, अनि त्यसपछि लार्भा, अनि प्युपा, अनि एडल्ट है। एग, लार्भा, प्युपा, एडल्ट भयो भने चाहिँ के हुन्छ भन्दा यहाँ यो हुँदाखेरि चाहिँ के भयो भन्दा यसले 1 2 1 2 3 थ्रीचोटि चाहिँ हाम्रो आफ्नो यो एक्जोस्केलेटन छ नि, बाहिरको जुन बोक्रा, त्यो चाहिँ फाल्यो है, चेन्ज गर्यो। भनेपछि के भयो, यो फर्स्ट इन्स्टार भयो, यो सेकेन्ड इन्स्टार, यो थर्ड इन्स्टार, अनि यो फोर्थ इन्स्टार भयो है। सो यसरी चाहिँ इन्स्टारहरू चाहिँ डिभाइड भएको हुन्छ है। अब यहाँ चाहिँ के भयो भन्दाखेरिमा यो लार्भा, प्युपा है, अनि डिफिनाइट स्टेज नभएको भएर चाहिँ यिनीहरूलाई चाहिँ निम्फ नेट्स भनेर चाहिँ राखियो है, निम्फ नेट्स। सो यसमा चाहिँ यस्तो निम्फ नेट्सहरू केही पनि हुँदैन है, याद गर्नुपर्ने, जस्ट याद गर्नु पर्यो पाउरोमा चाहिँ निम्फ हुन्छ, हेमीमा नेट्स हुन्छ भनेर याद गर्नु पर्यो है। अनि यसको इक्जाम्पल चाहिँ सिल्भर फिस भयो। अनि दोस्रो चाहिँ यो के छ भन्दा पाउरोमेटाबोलस। पाउरोमेटाबोलस चाहिँ के भयो भन्दा डाइरेक्ट डेभलपमेन्ट भयो, ग्रेजुअल है, ग्रेजुअल मेटामोर्फोसिस भयो। अनि लार्भल एन्ड प्युपल स्टेज चाहिँ एब्सेन्ट भयो। अनि त्यसपछि यसको चाहिँ निम्फ है, यसको इन्स्टारको नाम चाहिँ निम्फ भयो, इम्पोर्टेन्ट। अनि इक्जाम्पल चाहिँ कक्रोच है, कक्रोच याद गर्नु पऱ्यो, इम्पोर्टेन्ट कुरा कक्रोच। अनि अर्कोको चाहिँ के छ भन्दा हेमिमेटाबोलस है। हेमिमेटाबोलस भनेको चाहिँ के छ भन्दा डाइरेक्ट डेभलपमेन्ट भयो है, अनि त्यसपछि इन्कम्प्लिट भयो। अनि त्यसपछि के छ भन्दा यो अर्को लार्भा एन्ड प्युपा चाहिँ एब्सेन्ट भयो। अनि त्यसपछि लास्टको चाहिँ के छ भन्दा इन्स्टार चाहिँ नेट्स भयो है, नेट्स हुन्छ अरे यसको मिडलको फर्म भनौँ। अनि त्यसपछि यसको चाहिँ के हुन्छ ड्रागन फ्लाई है, ड्रागन फ्लाई। अनि अर्को चाहिँ होलोमेटाबोलस है। होलोमेटाबोलसमा चाहिँ के हुन्छ भन्दा डेभलपमेन्ट इन्डाइरेक्ट हुन्छ अरे है, अनि त्यसपछि मेटामोर्फोसिस कम्प्लिट हुन्छ अरे। अनि त्यसपछि लार्भल प्युपा चाहिँ के हुन्छ अरे भन्दा प्रेजेन्ट हुन्छ अरे, इन्स्टार चाहिँ हुँदैन, नआउने कुरा भयो है, यसमा स्पेसल फर्म चाहिँ भएन। अनि त्यसपछि यो चाहिँ मस्किटो है इक्जाम्पल चाहिँ। जस्तै होलोमेटाबोलस चाहिँ के हुन्छ लार्भल प्युपल स्टेजहरू तलको छ नि 1 2 3 4 हो, यिनीहरू नै हुन्छ है। स्पेसल स्ट्रक्चर चाहिँ हुँदैन है यिनीहरूकोमा, स्पेसल स्टेज चाहिँ हुँदैन। सो यति त थियो on the basis of development है। अब अर्को पनि इम्पोर्टेन्ट छ के भन्दा on the basis of behaviour है। बिहेभियरको आधारमा चाहिँ यहाँ सोलिटरी बिहेभियरको आधारमा है कसरी बस्छ भन्दा सोलिटरी भनेको एक्लै बस्ने। अनि त्यसपछि अर्को कोलोनियल भयो, कोलोनियल है आफ्नो कोलोनी बनाएर बस्ने। अनि त्यसपछि ग्रुप है, अनि आवश्यक परेको बेलामा चाहिँ ग्रुपमा बस्ने। यसरी तिनवटामा डिभाइड भएको छ। सोलिटरी के भन्दा सोलिटरी स्कोर्पियन, कक्रोच है, कक्रोच एउटा दुइटा मात्रै देखिन्छ नि है, कक्रोच है। अनि त्यसपछि स्पाइडरहरू पनि छुट्टै बसेको हुन्छ नि, के अरे स्कोर्पियन, कक्रोच, स्पाइडरहरू चाहिँ के भयो भन्दा स्कोर्पियन, कक्रोच, स्पाइडरहरू सोलिटरी भयो। कोलोनियल है यतै छ है, सो यो यही लेखेँ मैले। अनि त्यसपछि यता चाहिँ के छ भन्दा अर्को कोलोनियलमा चाहिँ के भन्दा हनी बी है, हनी बी भयो। त्यसपछि आन्ट, वास्प, अनि टर्माइटहरू है, टर्माइटहरू के भयो भन्दा यिनीहरू कोलोनियल भयो है। अब ग्रुपमा चाहिँ के गर्दाखेरि यो लोकस्ट हुन्छ नि, लोकस्ट सलह किरा हुन्छ नि, त्यो चाहिँ ग्रुपमा आयो भन्ने हुन्छ नि लोकस्ट है। अनि त्यसपछि ग्रासहोपर अनि प्रन है, प्रन, क्र्याब, यिनीहरू चाहिँ ग्रुपमा बस्यो है। अब यो लोकस्ट छ नि यहाँ के भनेको छ भन्दा ग्रिगेरियस है, छुट्टै ग्रिगेरियस भनेको चाहिँ ग्रुपमा खाने है, ग्रिगेरियस भनेको चाहिँ ग्रुपमा खाने, ग्रिगेरियस है, ग्रुपमा डिस्ट्रोय गर्ने, ग्रिगेरियस ग्रुपमा अट्याक गर्ने चाहिँ ग्रिगेरियस भयो। सो अब योभन्दा अर्को चाहिँ हामी के गर्छौँ भन्दा कक्रोच र कक्रोचको बारेमा पढ्छौँ है। कक्रोच अनि त्यसपछि अरू अरू हाउस फ्लाईहरू अनि त्यसपछि एन्टहरू, सरी मस्किटोहरूको बारेमा चाहिँ पढ्नुपर्छ।